हामी भ्यू टावरबाट झरेर कुण्डमा डाइभ डुबुल्की हानेर हामी बसा ठाउँमा आइपुग्यौँ। यहाँबाट यस्तो भ्यू देखिरहेको छ है। ल यस्तो छ भ्यू। ड्याड उहाँ बसिरहनु भएको हो। हामी लास्टमा चाहिँ अब 5 बजी 9 बज्यो, 9 बजी यहाँ होस्टेल यस्तरी भरिसक्यो होइन। हामी खाजा खाँदैछौँ, आलु चना होइन, रोटी खायौँ हामीले। अब हामी यहाँबाट झर्छौँ, खाइसकेर प्याक गरेर निस्किन्छौँ। हामी फाइनल्ली होइन यहाँबाट हिँड्यौँ, यहाँ बसेका थियौँ हिजो पाँच पोखरी। अब यहाँबाट हामी हिँड्यौँ, निस्क्यौँ ल। अब हामी यहाँबाट निस्क्यौँ, अब झऱ्यौँ। सकेसम्म हामी बनेर पुग्छौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ।
चारैतिर हुस्सु नै हुस्सु छ। म अगाडि बढ्दैछु। बुवा, काका बा, दाईहरू अलिकति पछाडि हुनुहुन्छ। रमाइलो भयो। बिहान सूर्यकुण्डमा स्नान पनि गरियो, डुबुल्की पनि मारियो, डाइभ पनि हानियो, मजा आयो। हेरौँ हामी तल कति बजी पुग्छौँ। म त लौरीबिनाको उकालो आइसकेछु 20 मिनटमा। यही हो लौरीबिनाको उकालो, अलिकति 1 मिनट लाग्छ होला। ल हेर्नु, आइपुग्यो होला। कुकुर छ, बक्राहरू छ। मैले धेरै टाइम यसको लागि इन्तजार गरेँ, अहिले भेटेँ। चिसो ठाउँको मान्छे कुद्छ रहँदैन, खरायो जस्तै कुद्छ, बुद्रुक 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 गरेर। घाँस पनि खरायो जसरी नै खाँदो रहेछ। हेर्नु होला। ओके, हिजो हामी डाँडामा बोकेको देखेको चाहिँ त्यही हो, यो मेलो हो।
जाउँ जाउँ, अगाडि हिँड्नु न।
छिटो छिटो जाउँ।
मान्छेहरू बाटो जान्छन्,
बोका गनाउने क्या हेर्नु। चौरेले।
हामी हिजो त्यस्तो ठाडो ओह्रालो झरेको छैन नि त है।
लौरीबिनाको
के जाने हो? हामी झरिरहेछौँ। अङ्कल यहाँ आइपुग्नु भयो, दाइ पानी हल्का परिरहेको छ सिमसिम होइन। म चाहिँ यस्तो एयर हिँडिरहेको छु होइन। यहाँ चाहिँ भेडाहरू पनि चरिरहेको छन् भिरतिर, हुस्सु लागिरहेको, पानी परिरहेको सिमसिम, भेडाहरू मस्त चरिरहेको नि भिरमा। यस्तो हुस्सु लागिरहेको छ तलतिर। अब यहाँबाट चाहिँ ओह्रालो ओह्रालो छ, एउटा उकालो कट्यौँ हामीले यहाँ भर्खर। अङ्कल त्यही भएर सास सास गर्दै पछि पछि आउनुभयो होइन। अब ओह्रालो झर्छौँ एकछिन। मोबाइलमा चार्ज छैन क्या, मेन कुरा। अब मैले तलतिरको भिडियो पो बनाउनु पाउँछु पाउन्न कि, कहीँ चार्ज गर्ने ठाउँ पाएँ भने गर्छु म।
कोसिस गरौँ
अनि के अरे अङ्कल, के भएको रे हिजो हाम्रो यहाँ?
डाँडा पनि गएको हिँड्दैछु।
हो, यो डाँडा तपाईँले गएको हो, तपाईँले हामीलाई तर्साएको सातो ल्यायो। ल लास्टमा चाहिँ हामी पनि गइदियो फेरि। अङ्कलले तर्साएको हो फेरि, सुरुमा चाहिँ डेन्जर तर्साइदियो। अहिले यस्तो छ यहाँ, यो डाँडो चाहिँ देखिरहेको छ, तर यताबाट हेर्दा त लास्टै डर लाग्दैछ।
हो नि त यार, जुकाले सुद्धा कहाँ छ दाइले भन्छ नि त।
दाइ दाइ दाइले बारी पल्टाइदिएछ।
त्यही त रगत घाँडा आउँछ हातमा घरिघरि भनेर त दुईचोटि हात धोइसकेँ।
अन्त ल
जुका हेर्नु खोज्नु त दाइ, हात धुउँला के बरु।
जुका त भित्रै छिर्छ है, गालाबाट भित्र गइथ्यो अघि, तैँले चपाइस होला। यहाँ केले काटे हो क्या हो?
दाइ।
ल हामी चाहिँ पाँच पोखरी बास बसेर अस्ति हिजो यता देउराली बसेर अहिले मर्निङमा हल्का खाजा खाएर हामी बसेको ठाउँबाट निस्किसक्यौँ। ड्याड, दाई, भाइ, अङ्कल ल यस्तोमा आइपुग्यौँ होइन। अब त्यसपछि यहाँबाट हामी मेलम्ची झर्छौँ।
फोटो उठ्नु है दाइ,
मेलम्ची गएर चाहिँ
साह्रै पाँचजनाको फोटो हान्नु।
यता हेर नि दाइ एकचोटि। ल ल आयो।
देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो, देउरालीमा बतास चल्यो। हामी अहिले पाँच पोखरीबाट फर्किँदैछौँ। हामी लगभग पाँच पोखरीबाट 8:50तिर फर्केको थियौँ। अहिले हामी झर्ना सर्ना कटेर हामी यो छिम्ती कि छिम्ती के हो भन्ने ठाउँतिर आइपुग्न लाग्यौँ। 9:30 हुन लाग्यो। अघि न झर्नातिर बसियो, फोटोसोटो खिच्यो, फोटो भिडियो खिच्यो। बुवा, दाई, काका, दाईहरू दुइटा अनि बुवा र काकु अगाडि गइसक्नु भयो, म पछाडि सोलो गइरहेको छु। एकदम रमाइलो छ ठाउँ, जताततै हरियाली, जताततै हरियाली, बादल, वेशभूषाहरू एकदमै राम्रो छ। हेरौँ अब हामी 8:40 8:50मा उहाँबाट हिँडेको थियौँ। दाईहरू एकदमै स्पिड, दाई ठुलो दाई र बुवा चाहिँ एकदमै अगाडि जानुभएको थियो, कति अगाडि पुग्नुभयो। अब माइल दाई एक्सप्लस हाँक्दै हुनुहुन्छ काकुलाई राखेर, रङ्काएर जानुभयो होला। अब दाईहरूलाई त भेट्टाउनु पऱ्यो जसरी। एकदमै रमाइलो छ ठाउँ। तिम्रै दया तिम्रै माया ज्यान घुम्छ फनफन्ती, झ्याप्पै ठोकी लह छप्प मायालाई सिलबन्दी, मायालाई सिलबन्दी, तिम्रै दया तिम्रै माया ज्यान घुम्छ फन। ल फेरि स्टार्ट गर्नुभयो।
तेस्रो दिन हामी उहाँ पाँच पोखरी बस्यौँ। चौथो दिन हामी तर देउराली आएर बस्यौँ। आज पाँचौँ दिनमा हामी आफ्नो घर फर्किँदैछौँ। पाँचौँ दिन पो भयो त है, म त 4 दिन भन्दा हामी भनेपछि हामी बिहिबार आएको रहेछौँ। बिहिबार बस्यो, शुक्रबार, शनिबार, आइतबार हो, हामी बिहिबार हिँडेको रहेछौँ। Wow, so beautiful, so elegant, just looking like a wow. यस्तो दामी, अझ मास्तिरको भ्यू बाबा, अनि तलतिरको नि बाटो सबै ठाउँको भ्यू दामी छ। तर ओ my God, माथि पुगिसके पछाडिको भ्यू अझै पनि आँखामा झलझल याद छ। अब त्यो याद कहिल्यै जाँदैन कि, त्यस्तो याद भयो। पाँच पोखरी त्यो माथि भ्यू टावरमा चढिसके पछाडि, टावर त छैन तर भन्न चाहिँ टावरै भन्दो रहेछ। माथि चढिसके पछाडि जताततै हिमालै हिमाल, एक साइड पाँच पोखरी अनि अर्को साइडतिर पुरै हिमाल, वारदेखि पारसम्म हिमालै हिमाल देख्दा यस्तो आनन्द, यस्तो रमाइलो, यस्तो मजा आयो, पुरै छ। तुम दिल की धड़कन में रहती हो, रहती हो। दाईहरूलाई त मेलम्चीमा पनि भेटिँदैन क्या हो। अन्त म पछाडि नै हिँडेँ हो, 150 लिएर ठुलो दाइ र बुवा त धेरै अगाडि गएको, अनि एक्स प्लस पनि मभन्दा लगभग 5-7-5 मिनट जति अगाडि हिँड्यो। फेरि दाइ रन्काउनु हुन्छ मिठो, कहाँ हो कहाँ ल, म पनि अब रन्काउनै पर्छ जस्तो छ क्या, भेट्टाउनु त पऱ्यो। उही झर्ना या सानो पो रहेछ, ऊ त्यहाँ चाहिँ छ कि। ए पोखरी पौडी खेल्ने ठाउँ होला कि, घट्टो जस्तो छ, घट्टो जस्तो छ। मैले सोधिनँ, ढिला भइसक्यो। अब दाइलाई भेटाउनु छ, नत्र म सोधिदिन्थेँ। बाटो लास्टै अप्ठ्यारो छ है, लास्टै भन्नाले यस्तो अब कच्ची बाटोहरू मजाले चलाइरहने मान्छेलाई त अप्ठ्यारो हुँदैन, जहिले पिच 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 चलाउने मान्छेलाई चाहिँ अप्ठ्यारै हुन्छ। त्यही माथि यस्तो अस्ति जाँदा त यस्तो भएको थिएन, अहिले त यो इनफ हिँडियो नि त, डेन्जर हिँडियो। हिँड्ने बाटो चाहिँ अप्ठ्यारै छ है। अप्ठ्यारो भन्नाले त्यस्तो अब डरै लाग्दो, डरमर्दै काली लाग्दो त्यस्तो टाइपको छैन, ढुङ्गै ढुङ्गा हो क्या, अफ रोड हिँड्ने हो पुरै टोटल। सिँढी सिँढी पनि छ, ढुङ्गै ढुङ्गा पनि छ। ऊ उहाँ पारी पुगेको छ नि दाइहरू, ओए धेरै पारी पो छ नि त यार, एउटा टर्न होला, तर म अब अर्को दाइलाई 2-3 टर्नमा म भेट्टाउँछु। यस्तो छ, यस्तै छ क्या हिँड्ने बाटो पनि यस्तै छ, तर ठाडै छ लगभग हिँड्न। हामी जाँदाखेरि 7 घन्टा तल देउरालीबाट 7 घन्टा हिँडेर त्यो रातो माटोभन्दा अलि माथि बस्यौँ। अनि त्यहाँ बसेर भोलिपल्ट बिहान 6 बजे निस्केको हामी माथि ठ्याक्कै 12 बजे पुग्यौँ। हामी अघिल्लो दिन 7 घन्टा हिँड्यौँ, भोलिपल्ट हामी 6 घन्टा हिँड्यौँ, टोटल 13 घन्टा हिँड्यौँ, 13 घन्टा। अनि फर्किँदाखेरि चाहिँ बरु 6 घन्टाको बाटोमा फर्किँदाखेरि ठ्याक्कै 2 घन्टामा आइपुग्यौँ। अनि तल त लगभग 5 घन्टा जस्तो लाग्यो होला। हामी धेरै बस्यौँ फर्किँदा त मजाले नै बस्यौँ। 3 घन्टा एकै ठाउँमा बस्यौँ। फर्किँदाखेरि आगो तापेर मजाले दुध खाएर बस्यौँ। फर्किँदाखेरि अन्तिम अन्तिम स्टेजमा आएपछि अनि दुख्न थाल्यो कि खुट्टाहरू, खुट्टा पिँडुलाहरू दुखेर मर्नु भएको छ। यस्तो छ बाटो। ज्यान चाहिँ लास्टै गल्छ यो बाटो आउँदा, बाइकमा आउँदा। अब उता हिँडेर जाँदा हात खुट्टा कम्मरहरू त गल्ने भइहाल्यो। मेन गल्ने भनेको तिघ्रो पिँडुलो अनि तल खुट्टा। पानी फेरि परेको परेको पानी यस्तो पर्ने रहेछ फेरि। छिटो हिँड्यो भने चाहिँ पछि पछि भएपछि झन् गलिन्छ, अनि झन् हिँड्न सकिँदैन। नर्मल्ली बिस्तारै हिँड्दाखेरि आनन्द हुन्छ। जस एक्सपिरियन्स बहुत रमाइलो भयो। ज्यान गलिरहेछ, उता तिघ्रो गलिरहेछ, त्यस्तै खुट्टाको। तर खै म त अघि बिहानसम्म त यसरी बाइक चलाउन सक्छु होला जस्तो लागेको थिएन। बानी हो, अब बाइकमा आएपछि जसरी नै अब बाइक लानु परिहाल्यो, जसरी नै चलाउनै पर्छ भन्ने हुन्छ। अनि बाइकमा चढेपछि त्यो दुखा फिल नै हुँदैन, हल्का तिघ्रो दुखा फिल भइरहेछ। फेरि ओर्लेपछि पुरै दुखिदिन्छ, बाइकबाट ओर्लेपछि मिठो दुख्छ। सिधै बाटो चाहिँ यस्तै यस्तै हो, अझ अप्ठ्यारो पनि छ बाटो, कुनै कुनै ठाउँमा मात्र हो सजिलो। अब यसलाई नै अब ज्यान नगले भए चाहिँ यो पनि बाटो सजिलै हो, ज्यान गलेपछि चाहिँ यस्तो बाटो नै अप्ठ्यारो हुन्छ कि, पुरै हल्लाउँछ अनि दुख्छ कि। अब कुन चाहिँ तलतिर ओए ल दामी ल यस्तो बाबालाई अब यहाँबाट भिडियो पज हान्ने। दामी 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 यस्तो दामी छ ल। अहिलेलाई टाटा है त। अब म कहाँबाट आएँ, बाटो दुईवटा रहेछ मेलम्ची जाने, सजिलो बाटो आएँ कि अप्ठ्यारो बाटो आएँ थाहा छैन। यहाँबाट मेलम्ची 20 किलोमिटर रहेछ। अनि दाइ काका बुवाहरू कता पुग्नुभयो थाहा छैन। म जाँदैछु मेलम्ची। अब मेलम्ची गएर बस्ने हो। बाटोमा भेट्यो भने भेटिहाल्यो, भेट्यो भने फोन पनि मेलम्ची पुगेर हान्ने हो, अगाडि पुग्यो भने नि उहीँ गएर बस्ने हो। मेलम्ची जाँदैछु, बाटो यस्तो छ, बाटो अप्ठ्यारो अप्ठ्यारै छ। यताको बाटो अलि अप्ठ्यारो रे, मैले यता आएपछि मान्छेलाई सोधेँ नि, यताको बाटो अलि अप्ठ्यारो छ भन्दै थियो। अधिकांश मान्छेहरू अर्को बाटो जान्छ अरे, म चाहिँ फ्याट्टै आइदिइहालेँ। अब वर आइसक्यो, के घुमेर जानु जस्तो लाग्यो, यही बाटो चल्दा कति नै अप्ठ्यारो होला र जस्तो लाग्यो। हिँड्दै बेलामा जरा सा झुम ले ले अरे नरे बना, जरा सा झुम ले ले।
घुम्लु अहिलेको यो ज्यान दुख्ने अवस्थामा त जस्तो बाटो नै अप्ठ्यारो लाग्यो यार। यति सजिलो बाटो नि के विधि अप्ठ्यारो लाग्यो। हात खुट्टा सब गलिरहेछ, हात पनि गल्न थाल्यो अब त। खुट्टाहरू पुरै दुखिरहेछ। अझै 20 किलोमिटर छ यार मेलम्ची। ल के भुटभुट गर्छ र। यस्तो ठाउँमा बाइक बिग्रियो भने चाहिँ त्यो जस्तो भाँडो केही हुन्न होला। काकाले फोन गरेर भिडियो नै अफ भइदियो। पिपलको बाटोबाट सिधै ओर्लिनु भएको छ अरे काकाहरू पनि, म पनि त्यही बाटो आइरहेको छु। दाजु मेलम्ची कता हो? यतैबाट होइन? कन्फ्युज भएको जस्तो सुन्नु पऱ्यो हो। हामी अस्ति यो बाटो आएको होइन नि, हामी अर्कै बाटो गएको अस्ति। मन्दिर कहाँनिर होला त अब? मन्दिर यहाँनिर बसेको छु अरे काकाले। धेरै तल त छैन होला। बस्यो भनेपछि जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर पिपलु, भाकेर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई ए मायालु, छोएर पिपलु, भाकेर पिपलु। सिस्नु यही बाटो आएको होला अस्ति। स्योर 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 अघि नै होइन भनेको त्यो सिस्नुले गर्दाखेरि हो जस्तो लाग्यो। अन्त नि हुनसक्छ सिस्नु, तर अस्ति पनि सिस्नुमै परेको थिएँ कि म, त्यो छेउकोमा सिस्नु नै परेको थिएँ। अस्ति यही बाटो आयो जस्तो लाग्यो। त्यो सिस्नुले गर्दाखेरि कता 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 कुन रूपमा कुन यतै जस्तो लाग्यो। हेरौँ जसरी मेलम्ची चाहिँ पुगिन्छ जुन भयो नि, कन्फ्युज चाहिँ लास्टै भयो। काका त कन्फ्युजन पऱ्यो, भइहाल्छ नि, जो कोही पनि कन्फ्युज हुन्छ होला क्या। यस्तो लङ बाटो उस्तै छ फेरि बाटोहरू अप्ठ्यारो कच्ची, कतै कतै पिच ढलान भइदियो भए फिक्स हुन्थ्यो, ए देखिने बित्तिकै ए अँ यतैबाट हो भन्ने हुन्थ्यो। अब केही छैन, सबै यस्तो यस्तो कच्ची नै कच्ची। ए स्टार्ट फेरि ठस्सै बन्द भयो। ल स्टार्टै भएन यार। कस्तो मेरो क्लच प्लेट जान लाग्यो पक्कै पनि। कस्तो अप्ठ्यारो ल माफ गरी कति अप्ठ्यारो। तेरिका यो खोलाहरू हेर्दा यहीबाट आयो जस्तो लाग्यो। अहिले एक्सप्रेस पानीमा रन्कर आएको। यस्तो बाटोको लागि त एक्सप्रेस, भिआर, कक्स, क्रस फायर एकदमै दामी हो नि।
एनएस पनि गुड हो पिकअपको लागि चाहिँ, तर ठोक्किने कि एनएस ज्यादै तल डङ डङ ठोक्किन्छ। हैत्तेरिका फेरि छैन मन्दिर ऊ त्यो रहेछ, दाइहरू त्यहाँ बस्यो अब कि त। हैत्तेरी। ओ दाइकोमा बस्नु रहेछ त। बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, काका र मैले चाहिँ हुनुहुन्छ स्योर। कस्तो सिरिङ्गै भएन। काका र दाइ यहाँ हुनुहुन्छ है, पिपलको बोट। हामी आउँदै हो र। लफडा लफडा लफडा।
के भिडियो बनाएछ तैँले?
हेर कतिको भिड आएको छ, पहिला चाहिँ आएको होला।
अगाडि।